अवार्ड पाउनेहरूलाई बधाई छ, नपाउनेहरूलाई बाहिर गएर गाली नगर्नु होला भनेर शुभकामना छ।
झन् धेरै बधाई छ।
धेरै कुरा नगर्नु, आफ्नो बारेमा वडा नम्बर 6 को बारेमा हामी केही भन्दैनौँ।
असोजे गते पनि भन्दै भन्दैनौ।
अब कुरा कहाँबाट सुरु गरौँ? मलाई लाग्छ अब हामी यो भुइँचालोपछि अलिकता त्रसित थियौँ र भुइँचालो मलाई लाग्छ सिनेमा भन्दा पनि भुइँचालोको बारेमा कुराकानी गर्नु ठिक होला।
भूकम्पले चमेली कतिका पोइ छैन।
हामी चाहिँ के गरिसक्यौँ भने अब पीडालाई पनि कमेडीमा लगिसक्यौँ हामी, फेरि हाम्रो काम पनि त्यही नै हो।
आज पनि त उडाउने त आएछौँ हामी यहाँ।
ओके, अब हामीले भुइँचालोपछि सिनेमा बनाउँदाखेरि भुइँचालोको अब कथा कस्तो हुनुपर्छ? जस्तो माओवादी जनयुद्धपछि थुप्रै फिल्म त्यससँग सम्बन्धित बन्यो, अब भुइँचालो गइसकेपछि भुइँचालोको बारेमा पनि फिल्म बन्नु पऱ्यो होइन?
दीपक, एउटा कुरा भन त, तिमी भुइँचालोकै फिल्म बन्ने भयो भने के नाम राख्छौ फिल्मको?
भुइँचालोसँग नहल्लाउ न ल।
सुपर।
अब मैले बनाएपछि अब तिमीले पनि बनाउनु पऱ्यो, अब उहाँ पनि प्रड्युसरै हो। तिमीले चाहिँ बनाउँदाखेरि के बनाउँछौ?
नहल्लाउनु न ल 2,
हाम्रो तेस्रो फिल्म हुनेछ नहल्लाउनु ल 3, र त्यसपछि उहाँले फेरि बनाउनुहुन्छ नहल्लाउनु।
नहल्लाउनु न ल 4। भनेपछि त कहिले नसकिने रहेछ त यो एनाउन्स।
र मैले मेरो छोराको लागि होइन नातिको लागि समेत फिक्स गरिसकेको छु फिल्मको नाम नहल्लाउन ल 38 विकास आचार्य।
ओहो, विकास त त्यसरी आउने होला, गरेर आउने होला।
अब मलाई लाग्छ यो चाहिँ हाम्रो विकास दाई र गणेश थापामा के फरक छ? गणेश थापा फुटबल नछोड्ने, विकास दाई नाइ नभन्नु ल नछोड्ने। र यो नछोड्ने कुरामा यो भूकम्पसँग सम्बन्धित विधिमा एउटा गीत गाउनेवाला थियो, के गाउनु?
फेरि भूकम्पको गीत।
अब साङ्गीतिक पनि हुनु पऱ्यो नि,
ओके, भूकम्पको चाहिँ होइन, एउटा यो अहिले मन्त्रीज्यूलाई पनि देखाएको छ, नमस्कार। राजकुमार दाई नमस्कार, उद्धव दाई नमस्कार। अब यहीँ आइसकेपछि, यो फ्लोर पाइसकेपछि एउटा मन्त्रीको पनि त जाओस् होइन।
प्लिज।
दिदी बहिनी घरमै बस लोग्नेले कमाउँछ, दिदी बहिनी घरमै बस लोग्नेले कमाउँछ, रोपाइँतिर नजानु कृषि मन्त्रीले समाउँछ, रोपाइँतिर नजानु कृषि मन्त्रीले समाउँछ।
अब एमालेबाट प्रतिनिधित्व गर्नुहुन्थ्यो उहाँ। हुन त एमालेमा राम्रो मान्छेहरू पनि छन्, लालबाबुजीहरू जस्तो। अब सबै पार्टीमा राम्रो नराम्रो त भइ नै हाल्छ। अब फेरि अर्को कृषि मन्त्री पठाउनलाई के गर्ने, एमाले दुविधामा छ अरे। अनि यसो विचार गर्दा कसलाई पठाउला भनेको हाम्रै चलचित्रबाट भुवन केसीजी पनि क्यान्डिडेट हुन सक्नुहुन्छ होइन? अब किनभने त्यो पदमा अलि रसिक मान्छे नै चाहिन्छ होइन?
भुवन त वास्तवमा रसिक हुनुहुन्छ, my dear हुनुहुन्छ, लभली पनि हुनुहुन्छ, गाली खान्छु भनेर प्रशंसा पनि गरिदिइहाले।
र अनि अब अर्को कुरा, यो भूकम्पको कुरा गर्दा भूकम्पमा हिरो को लिने भन्ने कुरा अघि एउटा फिल्म मैले हेरेको थिएँ, बोर्ड एउटा सिनेमाको नाम पढेँ मैले, फर्की आओ है होला सायद, फर्की आओ।
फर्की आऊ मात्रै।
त्यो फर्की आओ राम्रो हिट हुन्थ्यो, सुपर हिट हुन्थ्यो त्यो फिल्म, तर त्यो फिल्ममा हिरो चेन्ज गर्नु पर्थ्यो।
अझ हिरो चाहिँ को राख्नुपर्छ त?
फर्की आउमा मेरो विचारमा सरोज खनाल र रमेश उप्रेती
फर्केर आऊ।
उहाँहरू फर्केर आउनु भएको छ, त्यस कारण त्यो फिल्ममा उहाँहरू हिरो भएको भए चल्थ्यो होला है।
एकदमै एकदमै।
अब यो भुइँचालोको कुरा गर्दाखेरि तपाईँलाई म एउटा ट्रु स्टोरी भन्छु। अब यो भुइँचालोमा भाग्नेकोमा हामी दुईजना सिनेमा हेरेर आएको थियौँ, सत्य घटना। सिनेमा हेरेर आएको थियौँ, भुइँचालो ठुलो आयो। अब थियौँ कहाँ भने यहाँ सिटी सेन्टरमा। भुइँचालो एकदम थरथर थरथर गऱ्यो, अब भाग्नु पऱ्यो। मेरो पालो म टक्क निस्केँ, म दिपाजी र निर्मलजी तिनजना थियौँ। म भागेँ, बाहिर निस्केँ। बाहिर निस्केपछि यसो हेरेँ दिपाजी आउँदै हुनुहुन्छ, अब छोड्नु भएन, फेरि पिटा खाने सम्भावना हुन्छ। दिपाजी आउनु भनेको त दिपा पख क्याटुवा गरेर आयो। हेर्नुहोस्, मैले भने प्लिज चाँडै आउनुहोस् न, चाँडै आउनुहोस्, चाँडै आउनुहोस् भन्दा पख न यहाँ कसरी जुत्ता फुकाल्ने, यो स्टाइल थियो उहाँको। अब मेरो साथी निर्मलजी हुनुहुन्थ्यो, मैले निर्मलजीलाई भने निर्मलजी तपाईँ चाँडै आउनुहोस् न भने, दुईजना निर्मलजी त्यसरी हिँड्नुभयो। म त्यो दिन थाहा भयो गैँडालाई हिँड्न गाह्रै हुँदो रहेछ। र म बाहिर आएँ। अब मैले दुईजनालाई पर्खिने त्याग दिएँ, बाहिर दौडेर आएँ। दौडेर आएपछि उहाँहरू कमसेकम 7 मिनटपछि आउनुभयो, निर्मलजी र दिपाजी। अनि त्यसपछि उहाँ मसँग पड्किनु भयो, तिमी त स्वार्थी रहेछौ, मलाई छोडेर आएको। अनि मैले भने दिपाजी 3जना मर्नुभन्दा 2जना मात्र मर्नु राम्रो। यो भुइँचालोको अनुभव भयो।
स्वार्थी रहेछ तिमी।
अब यो सबैभन्दा पहिला आफूलाई माया गर्नुपर्छ, त्यसपछि अरूलाई माया गर्नुपर्छ।
वाउ, कस्तो राम्रो कुरा।
अब लाग्छ अब हामीलाई एकदमै कम समय दिएको छ र हामी वास्तवमा तपाईँहरूसँग धेरै समय बस्न चाहन्थ्यौँ। सिनेमाको प्रमोसनले गर्दाखेरि पनि हामी धेरै बेर बस्न सकेनौँ यहाँ।
त्यही पनि जाँदा जाँदै काका के के कुकु के के कुकु के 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 पटुकीमा स्योरेको सुर्के थैली खै, काका के के कुकु के के कुकु के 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 पटुकीमा स्योरेको सुर्के थैली खै, सुर्के थैली खै भन, सुर्के थैली खै, सुर्के थैली खै भन, सुर्के थैली खै। तर अहिलेको यो परिस्थितिले हेर्दाखेरि चाहिँ हामीले यसलाई अलिकति परिमार्जित गरेका छौँ। काका के के कुकु के के कुकु के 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 जनताले मागेको संविधान खै, संविधान खै भन, संविधान खै, जनताले मागेको संविधान खै, संविधान खै भन, संविधान खै। असोज 1 गते वडा नम्बर 6 चाहिँ आउँछ।
उद्धव दाई thank you, यो एकदमै यस्तो ग्रान्ड प्रोग्राम गर्नुहुन्छ। अनि अब हाम्रो नेक्स्ट फिल्मको हिरोहरू पनि फाइनल गरिसकेका छौँ हामीले। नेक्स्ट फिल्मको लागि हाम्रो हिरो शिव दाई, भुवन दाई हुनुहुन्छ। किनभने यङलाई लिउँ भनेको यङहरू सबै अमेरिका भिसा लाउँदै अमेरिका जान थाले, त्यही भएर उहाँहरूलाई हिरो हो। हस्, thank you very much, thank you, thank you.
Thank you, thank you.
अब कुरा कहाँबाट सुरु गरौँ? मलाई लाग्छ अब हामी यो भुइँचालोपछि अलिकता त्रसित थियौँ र भुइँचालो मलाई लाग्छ सिनेमा भन्दा पनि भुइँचालोको बारेमा कुराकानी गर्नु ठिक होला। प्लिज।
गाई त बाँध्यो ढुङ्ग्रोमा मोही छैन, गाई त बाँध्यो ढुङ्ग्रोमा मोही छैन, मोही छैन, भूकम्पले चमेली कतिका पोइ छैन।
हामी चाहिँ के गरिसक्यौँ भने अब पीडालाई पनि कमेडीमा लगिसक्यौँ हामी, फेरि हाम्रो काम पनि त्यही नै हो।
आज पनि त उडाउने त आएछौँ हामी यहाँ।
ओके, अब हामीले भुइँचालोपछि सिनेमा बनाउँदाखेरि भुइँचालोको अब कथा कस्तो हुनुपर्छ? जस्तो माओवादी जनयुद्धपछि थुप्रै फिल्म त्यससँग सम्बन्धित बन्यो। अब भुइँचालो गइसकेपछि भुइँचालोको बारेमा पनि फिल्म बन्नु पऱ्यो होइन?
दीपक, एउटा कुरा भन त, तिमी भुइँचालोकै फिल्म बन्ने भयो भने के नाम राख्छौ फिल्मको?
भुइँचालोसँग नहल्लाउ न ल, ठिक छ।
सुपर।
अब मैले बनाएपछि अब तिमीले पनि बनाउनु पऱ्यो, उहाँ पनि प्रड्युसरै हो। तिमीले चाहिँ बनाउँदाखेरि के बनाउँछौ?
नहल्लाउनु न ल 2,
हाम्रो तेस्रो फिल्म हुनेछ नहल्लाउनु ल 3, र त्यसपछि उहाँले फेरि बनाउनुहुन्छ नहल्लाउनु।
नहल्लाउनु न ल 4 भनेपछि त कहिले नसकिने रहेछ त यो एनाउन्स।
र मैले मेरो छोराको लागि होइन नातिको लागि समेत फिक्स गरिसकेको छु फिल्मको नाम नहल्लाउन ल 38 विकास आचार्य।
ओहो, विकास त त्यसरी आउने होला, इलेक्सन गरेर आउने होला।
अब मलाई लाग्छ यो चाहिँ हाम्रो विकास दाई र गणेश थापामा के फरक छ? गणेश थापा फुटबल नछोड्ने, विकास दाई नाइ नमुन्नु ल नछोड्ने।